स्पष्टीकरण पनि जालझेलवालै भयो भने आन्दोलन अगाडि बढ्छ भनेर माओवादी अध्यक्ष प्रचण्डले बताइरहँदा
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ।
प्रधानमन्त्रीले जवाफ दिइसक्यो, एउटा हटायो, अर्को नियुक्ति गर्यो, सकियो, त्यही हो जवाफ।
प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने त्यो थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
छाती पिटी पिटी रुँदैमा संसदमा जवाफ दिन्न भन्दै सबै विपक्षी दलहरूलाई चुनौती दिइरहेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्।
यता कुलमान घिसिङ आफ्नो पद पुनर्बहाली गर्न माग गर्दै सर्वोच्च अदालत जानु, प्रमुख प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्नु, प्रधानमन्त्रीको चित्तबुझ्दो जवाफ नआएमा प्रमुख प्रतिपक्षी दलहरू आन्दोलनमा जाने बताउनु र सडक सङ्घर्ष भइरहनुले केही मात्रामा कुलमान फेरि विद्युत प्राधिकरणको महानिर्देशकमा फर्किन्छन् भन्ने आधार छन्। तसर्थ केपी वली सरकारको अडानले फेरि यो पनि अड्कल काट्न सकिन्छ कि कुलमान अब विद्युत प्राधिकरणमा फर्किने सम्भावना छैन। नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ आफूलाई गैरकानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै सर्वोच्च अदालतमा पुगेका छन्। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने भन्दै उनी बुधबार अर्थात् चैतको 13 गते अदालत पुगेका छन्। उनले निवेदनमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य लगायतलाई विपक्षी बनाएका छन्। कुनै पनि गल्ती त्रुटि नगरेको अवस्थामा सरकारले बदनियतका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढङ्गले पदमुक्त गरेको भनी उनले रिट निवेदनमा जिकिर गरेका छन्। 2078 साउन 25 गते दोस्रो कार्यकालका लागि प्राधिकरण प्रमुखमा नियुक्त गरिएको घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो। तर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै चैत 11 गते बेलुका बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गरेर हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। सरकारले कुलमानलाई पदबाट हटाउनु पर्नका 10 कारण उल्लेख गरेको पत्र कुलमानलाई थमाएको छ, जसमा सार्वजनिक सञ्चार माध्यम मार्फत सङ्घीय सांसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, कर्मचारीहरूबीच गुटबन्दी गराएको, सञ्चालक समितिले गरेको निर्णय कार्यान्वयन नगरेको, मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाफका विषयवस्तु सञ्चार माध्यममा सम्प्रेषण गरेको, बिदा वा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सञ्चालक समितिको स्वीकृति नलिएको लगायतका आरोप छन्। यसैगरी डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकले खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे TOD को आधारमा असुल उपर नगरेको, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर भारतमा विद्युत व्यापार सम्बन्धी सम्झौता गरेको, भारतमा वार्तामा जानु अघि सञ्चालक समितिबाट निर्णय नगरेको लगायतका आरोपहरू पनि सरकारले कुलमानमाथि लगाएको छ। कुलमानलाई यी विषयमा सरकारले 6 पटकसम्म स्पष्टीकरण सोधेको थियो भने ऊर्जा मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको थियो। यही विषय सम्बन्धी हामीले एक हप्ता अगाडि एउटा भिडियो बनाएका थियौँ। यदि यो भिडियो हेर्नुभएको छैन भने एकचोटि यो भिडियो पनि हेर्नुहोला। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। 5 पटकसम्म मन्त्रालय स्तरबाट स्पष्टीकरण सोद्धा घिसिङले मन्त्रालयलाई त्यसको अधिकार नरहेको बताएपछि गत फागुन 21 गतेको मन्त्री परिषदको निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिएको थियो। घिसिङले आफूले कुनै गलत काम नगरेको दाबीसहित सफाई पेश गरे पनि त्यो चित्त बुझ्दो नभएको भन्दै चैत 11 गतेको मन्त्री परिषद बैठकले उनलाई पदबाट हटाउने निर्णय गरेको हो। कुलमानलाई सरकारले विद्युत प्राधिकरणको महानिर्देशकबाट हटाएपछि देशैभरि विरोधको चर्को आवाजहरू उठिरहेका छन्। यही क्रममा सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा बुधबार प्रदर्शनमा उत्रिएकाहरूसँग प्रहरीको धक्कामुक्की भएको थियो। काठमाडौँको माइतीघर मण्डलबाट कुलमानका समर्थकहरू प्रदर्शन गर्दै नयाँ बानेश्वर चोकसम्म आइपुगेका थिए। सो क्रममा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्दै अघि बढ्न खोजेका थिए। उक्त क्रममा प्रहरीसँग धक्कामुक्की भएको थियो। सामाजिक सञ्जालमा पनि विभिन्न उच्च पदका नेतादेखि सर्वसाधारण धेरैले विरोध जनाइरहेका छन्। प्रतिपक्षी दलहरूले कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको संसदमा विरोध गरेका छन्।
कुलमान घिसिङ नियुक्ति भएको 45 दिनभित्रमा काठमाडौँ र पोखरा लोड सेडिङ मुक्त भएको छ। प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यसबारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारी म प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
सरकारले जवाफ दिनको लागि पनि उसलाई सूचना हुनुपर्छ।
प्रतिनिधि सभा बैठक र यता राष्ट्रिय सभा दुवैमा कुलमान घिसिङ हटाएको विषयमा संसद नै अवरुद्ध भयो। चैत 13 गते अर्थात् बुधबार संसद सुचारू हुनै सकेन। प्रधानमन्त्रीले संसदमा उभिएर यसको चित्तबुझ्दो जवाफ नदिएसम्म संसद चल्न नदिने अडानमा छन् प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी लगायतका पार्टीहरू। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्तबुझ्दो भए तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलवालै भयो भने आन्दोलन अगाडि बढ्छ भनेर माओवादी अध्यक्ष प्रचण्डले बताइरहँदा यता फेरि प्रधानमन्त्रीको अडान भने छुट्टै छ। छाती पिटी पिटी रुँदैमा संसदमा जवाफ दिन्न भन्दै सबै विपक्षी दलहरूलाई चुनौती दिइरहेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
प्रधानमन्त्री ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटी पिटी रोएको टिप्पणी गर्दै प्रधानमन्त्रीले जवाफ दिइरहनु नपर्ने बताए। प्रधानमन्त्रीले जवाफ दिइसक्यो, एउटा हटायो, अर्को नियुक्ति गर्यो, सकियो, त्यही हो जवाफ भन्दै प्रधानमन्त्रीले टिप्पणी गरेका छन्। उहाँहरूलाई सहयोग हुने, उहाँहरूले जो भन्यो त्यही नियुक्ति गर्ने हाम्रो काम होइन। यति सस्तो, यति हल्का र यति उत्ताउलो नहुन प्रधानमन्त्रीले चुनौतीका साथ भनेका छन्। प्रधानमन्त्रीका सवालमा जथाभावी नबोल्नुहोस्, आखिर तपाईँहरू पनि चिसै पानीले नुहाउनुपर्छ, हामी न मातिन्छौँ न आत्तिन्छौँ, धैर्यपूर्वक अगाडि बढ्छौँ भन्ने खालको टिप्पणी दिँदै हिँड्छन् प्रधानमन्त्रीले।
म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्।
र चौतर्फी रूपमा सामाजिक सञ्जाल सडकदेखि सदनसम्मै यति विघ्न विरोध हुँदा पनि सरकारले यसलाई सामान्य रूपमा लिएको बुझिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट बर्खास्तीमा परेका कुलमान घिसिङको पक्षमा सडक र सञ्जालमा भइरहेको विरोध प्रदर्शनलाई सामान्य रूपमा लिएको बताएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले गरेका निर्णयमा असहमति जनाउने अधिकार सबैमा हुने भन्दै त्यसलाई सरकारले अन्यथा नलिएको बताएका छन्। उक्त आन्दोलनले सरकारलाई केही पनि फरक नपर्ने भन्दै यस्तो खालको टिप्पणी दिएका छन्।
सडक त मान्छे त यो लोकतन्त्र निस्कन सकिहाल्छ नि। सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, गर्न सकिहाल्छ। त्यसलाई हामीले अन्यथा माने पनि छैनौँ, होइन।
यता कुलमान घिसिङ आफ्नो पद पुनर्बहाली गर्न माग गर्दै सर्वोच्च अदालत जानु, प्रमुख प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्नु, प्रधानमन्त्रीको चित्तबुझ्दो जवाफ नआएमा प्रमुख प्रतिपक्षी दलहरू आन्दोलनमा जाने बताउनु र सडक सङ्घर्ष भइरहनुले केही मात्रामा कुलमान फेरि विद्युत प्राधिकरणको महानिर्देशकमा फर्किन्छन् भन्ने आधार छन्। तसर्थ केपी वली सरकारको अडानले फेरि यो पनि अड्कल काट्न सकिन्छ कि कुलमान अब विद्युत प्राधिकरणमा फर्किने सम्भावना छैन।